སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་ཅི་བསགས་དགེ་བའི་རྩ་བ་འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། म सम्पूर्ण प्राणीहरूको लागि गुरुको शरणमा जान्छु, बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु र सङ्घको शरणमा जान्छु। सम्पूर्ण आमा प्राणीहरू सुख र सुखको कारणमा रहिरहन्। सम्पूर्ण आमा प्राणीहरू दुःख र दुःखको कारणबाट अलग रहिरहन्। सम्पूर्ण आमा प्राणीहरू दुःखरहित सुखबाट कहिल्यै अलग नरहन्। सम्पूर्ण आमा प्राणीहरू रिस रागरहित समता भावमा रहिरहन्। བཀྲ་ཤིས་བདེ་ལེགས। आज पनि म यस धर्म टेलिभिजनको शान्ति पथ कार्यक्रमको 12औँ श्रृङ्खलामा यहाँहरूको माझमा उपस्थित भएको छु। यो छ लोकको जति पनि प्राणीहरू रहेका छन्, ती सम्पूर्ण प्राणीहरू सबैले सुख चाहन्छन्, दुःख कसैले चाहँदैन। हामी जस्तै सुख चाहने र दुःख नचाहनेमा केही पनि फरक छैन। तर पनि सुख चाहे तापनि सुख केबाट प्राप्त हुन्छ, दुःख केबाट प्राप्त हुन्छ, दुःखबाट हट्ने उपाय के हुन्, सुख प्राप्त गर्ने उपाय के हुन्, त्यो थाहा नहुनाले सुखको खोजी गर्दा पनि त्यही सुखको खोजी गर्ने क्रमबाट पीडै पीडा र दुःखै दुःखको दलदल र बुमारीभित्र फसिरहेका छन्। यी दुःख र दुःखको दलदलबाट कसरी मुक्त हुन सक्छ त, कसरी सुख प्राप्त गर्न सक्छन् त भन्ने कुरालाई असङ्ख्य बुद्धहरूले असङ्ख्य अघिल्लो कल्पहरूमा र समयहरूमा धर्म देशना गर्नुभएको छ। बुद्ध शाक्यमुनिले पनि यो वज्रकल्पमा चौथो बुद्धको रूपमा सम्पूर्ण प्राणीहरूको दुःखको कारण के हो र सुखको कारण के हो, दुःखबाट कसरी मुक्त गर्न सकिन्छ, सुख कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई प्राणीहरूको लिन सक्ने, सिक्न सक्ने क्षमता र इच्छा र उहाँहरूको अघिल्लो जीवनदेखिको भाग्य अनुसार धर्म देशना गर्नुभएको छ। थेरवाद अन्तर्गत सुरुमा श्रावकयान, चार आर्य सत्य, अष्टाङ्गिक मार्ग, त्यस्तै गरी पछि पारमितायान अर्थात् बोधिसत्वयान र अन्ततिर वज्रयान अथवा मन्त्रयानका देशनाहरू, शिक्षाहरू दिनुभएको छ। ती सबै शिक्षाहरू यो सम्पूर्ण दुःखबाट मुक्त भई सम्पूर्ण सुखहरू प्राप्त गरी कहिले फरक नखाने बुद्ध प्राप्त गर्नको लागि त्योभन्दा अगाडि अर्हत र बोधिसत्व हुँदै ती भूमिहरू पार गर्दै बुद्धत्व प्राप्त गर्ने उपायहरू बताउनु भएका हुन्। ती सबैको साझा उपायहरूलाई मोटामोटी रूपबाट उहाँले 84,000 शिक्षाहरू दिनुभएको छ। त्यो 84,000 शिक्षालाई पनि मोटामोटी रूपबाट, एकदम छोटो रूपबाट उहाँले पाँचवटा बिखहरूको कारणले गर्दा मानिसहरू अथवा सम्पूर्ण प्राणीहरूले दुःख प्राप्त गर्छन्। त्यसकारण त्यो पाँचवटा बिखहरूलाई चिन्न सक्नुपर्छ। त्यो पाँचवटा बिखहरू हटाउने तरिका सिकाउनु भएको छ पारमितायान र श्रावकयानहरूमा। त्यस्तै हटाउने उपाय अथवा कम गर्ने उपाय सिकाउनु भएको छ भनेदेखि तन्त्रयान अथवा वज्रयानमा त्यो पाँचवटा बिखहरूलाई नै मार्गको रूपमा, प्रज्ञाको रूपमा परिणत गर्ने तरिका बताउनु भएको छ। र यसभन्दा अगाडिको श्रृङ्खलाहरूमा मैले यो पाँचवटा बिखहरू भन्नाले अज्ञानता, आसक्ता वा लोभ, रिस, ईर्ष्या र घमण्ड, त्यसको बारेमा ती मध्येमा आसक्ता अथवा लोभको बेफाइदा परिणाम, रिसको बेफाइदा परिणाम, ईर्ष्याको बेफाइदा परिणाम र घमण्डीको बेफाइदा र परिणामको बारेमा यहाँहरूलाई छोटो रूपमा मैले केही ज्ञानहरू बाँडेको थिएँ भनेदेखि आज आएर यी पाँचवटै बिखहरूको मूल कारण जरा भनेको नै अज्ञानता हो। अज्ञानी हुनुहरू, थाहा नहुनु। के चाहिँ थाहा नहुँदा भन्दाखेरि के कारणले गर्दा हामीले दुःख पाउँछन् र दुःखको कारणहरू के के हो र के कारणले गर्दा सुख प्राप्त गर्छ र सुखको कारणहरू के के हुन्, हो त्यो कुरा थाहा नहुनलाई अज्ञानता भनिन्छ। जस्तो बुद्धले बताउनु भएको चार आर्य सत्य, दुःख सत्य, दुःखलाई दुःख हुनुको त्यहाँ कारण छ, कारण बिना अथवा हेतु बिना, कुनै बिउ बिना दुःख हुँदैन भन्ने बारे। अनि त्यो दुःख पनि रहिरहने चिज होइन, अनित्य हो र त्यसलाई हटाउन सकिन्छ, निवारण गर्न सकिन्छ, त्यसबाट मुक्त हुन सकिन्छ भनेर त्यसको बारेमा बताउनु भएछ त्यो सत्यतालाई। अनि त्यहाँबाट मुक्त हुनको लागि उपाय छ, मार्ग अथवा बाटो छ भने त्यो बाटोको बारेमा धर्म देशना गर्नुभएको छ। हो, यो चार आर्य सत्यको बारेमा थाहा नहुनु पनि अज्ञानता हुन्। अथवा अर्को हिसाबबाट कर्म र कर्मको फल, हामीले दुःख पाउने पनि हाम्रो प्राणीहरूको अकुशल कर्म अथवा खराब कर्म अथवा खराब सोचहरूबाट त्यसको कारणले दुःख पाउँदछ। र सुख पाउनु भनेको पनि हामी प्राणीहरूले कुशल सोच, अरूप्रतिको सकारात्मक सोच र अरूलाई हित गर्ने सोच, त्यसैबाट नै सुख प्राप्त गर्दछन् भन्ने कुरा। र वास्तवमा यो वैज्ञानिक पनि रहेको छ। जस्तो एउटा खेती किसानीले पनि थाहा पाउन सक्ने के हो भनेदेखि जस्तो बिउ रोप्यो त्यस्तै फल प्राप्त गर्दछ। एउटा बिउबाट अर्को फल प्राप्त गर्दैन भन्ने थाहा छ। हो, त्यसरी नै बुद्धले अकुशल कर्महरूबाट दुःख प्राप्त गर्दछ र कुशल कर्महरूबाट सुख प्राप्त गर्दछ भनेर बताउनु भएको छ। र अझ गहिरोमा अलिकति जाने हो भनेदेखि वस्तुहरूको वास्तविक स्वभाव के हो त, अथवा मनको वास्तविक स्वभाव के हो त? हो, त्यो कुरा नबुझ्नाले गर्दा दुःख प्राप्त पाइरहेको छ। यो नै अज्ञानता हुन्। सम्पूर्ण कुराहरू परिवर्तनशील रहेको छ। कुनै पनि चिज परिवर्तन नहुने एउटा पनि छैन। र जुनसुकै वस्तु अथवा हाम्रो मन, यी क्लेशहरू भनौँ, बाहिरी वस्तुहरू भनौँ, हाम्रो सुख दुःख भनौँ, यो सबै पनि आफैमा अस्तित्व छैन, अस्तित्व रहित हो। त्यो अस्तित्वमा देख्नको लागि कुनै कारण र त्यसलाई हुर्किने उचित अवस्थाहरू, अङ्ग्रेजीमा कज एन्ड कन्डिसन भन्छन्, अथवा छोभित्र ग्युतङ केन भनिन्छ। हो, त्यो कुरा नमिलेसम्म, अर्थात् तेन्डेल भनिन्छ, एउटाको कारणबाट र त्यसमा मिल्ने अवस्था मिलेपछि मात्रै अर्को वस्तु उत्पन्न हुन्छ भन्ने कुरा बुद्धले बताउनु भएको छ। बुद्धले कुनै नयाँ कुरा बताएको होइनन्। बुद्धले आफूले बनाएर रौँ होइन, एउटा अणु जति, कण जति पनि एउटा पनि बताउनु भएको छैन। बुद्धले वस्तुहरूको र यी सम्पूर्ण कुराहरूको वास्तविक अवस्था जस्तोको त्यस्तै उहाँको प्रज्ञाबाट देखेको बताउनु भएको मात्र हो। त्यसमा कतिपय मान्छेले भन्ने गर्छन् बुद्धले प्रतिपादन गरेको शिक्षा हो भन्ने। बुद्धले प्रतिपादन गरेको अथवा उहाँले आविष्कार गरेको, उहाँले बनाएको कुनै पनि होइन। यदि उहाँले बनाएको कुरा सिकाउनु भयो भनेदेखि त्यो दर्शन गलत हुनेछ। बुद्धले त सम्पूर्ण वस्तुहरू र हाम्रो मनको अवस्था प्राकृतिक रूपबाट जे जस्तो छ त्यही कुरालाई उहाँको प्रज्ञाले देखेर स्पष्टसँग बताउनु भएको मात्रै हुन्। जसरी वैज्ञानिकहरूले पनि भन्नु त भनिन्छ वैज्ञानिक आविष्कार गरेर उहाँले बनाएको भने, तर वास्तवमा वैज्ञानिकहरूले आविष्कार गरेको भने तापनि वास्तवमा वैज्ञानिकले नयाँ चिज बनाएकै होइन। वैज्ञानिकहरूले पनि ती वस्तुहरूमा भएको गुणहरू, शक्तिहरू कुनै दुईटा वा तिनवटा वस्तु मिलाउँदाखेरि अर्को के बन्दछ भन्ने कुरा अथवा त्यो वस्तुमा के के शक्ति रहेको छ, त्यो शक्तिले कसरी प्रयोग गर्यो भनेदेखि के अर्को शक्ति हुन्छ अथवा अर्को चिज बनाउन सकिन्छ अथवा त्यस्तै के काम गर्छ भन्ने कुरा त्यसलाई बताएका मात्रै हुन्। यदि त्यो वस्तुहरूमा ती शक्तिहरू छैन, ती परिवर्तन गर्ने हुने गुणहरू छैन भनेदेखि कुनै पनि वैज्ञानिकले केही पनि बनाउन सक्दैन। वैज्ञानिकले पनि ती वस्तुहरूमा भएको गुण, शक्ति अवस्था स्वरूपलाई देखेर विभिन्न ती गुणहरू एक आपसमा मिलाएर अर्को खालको त्यसको रिजल्ट निकालिदिएका मात्रै हुन्। छुट्टै बनाएको त वास्तवमा वैज्ञानिकहरूको पनि होइन। त्यसैले बुद्ध वैज्ञानिकहरू मध्येको पनि महावैज्ञानिक हुन्। विशेष गरी बुद्ध मनको महावैज्ञानिक अथवा मनकै कुरा भने पनि उहाँले नयाँ कुरा बताउनु भएको होइन। जे जस्तो अवस्थाहरू छन् त्यो कुरालाई बताउनु भएको हो। विशेष गरी सबैले दुःख पाउने कुरा यो स्वभावहरू नबुझेर, यी परिवर्तनशील भएको स्वभाव, यो एक अर्कोमा निर्भर रहने स्वभाव, कुनै पनि वस्तुको आफ्नै स्वभाव नभएको कुरा, शून्यताको स्वरूप भएको कुराहरू थाहा, त्यो कुरा जस्तो कर्म गर्यो त्यस्तै फल प्राप्त गर्ने कुरा यो बताउनु भएको हो। त्यसलाई बुद्ध दर्शन अथवा शिक्षा पनि भनिन्छ। र बुद्धको शिक्षाले के सिकाउनु भएको छ त भने कि कुन कामले गर्दा, कुन कर्मले गर्दा, चाहे मनको कर्म होस्, मनले सोच्ने कुरा त्यो पनि कर्म नै हो नि, शरीरले गर्ने काम र मुखले बन्ने वचन, यी सबै पनि वास्तवमा कर्म नै अथवा कुनै कारण नै हुन्। हो त्यसले केले गर्दा सुख प्राप्त गर्छ अनि त्यसको कुन पक्षले चाहिँ दुःख प्राप्त गर्छ त्यो कुरा छर्लङ्ग बताउनु भएको हो। अनि यहाँ अज्ञानता भनेको के त भनेदेखि यही जुन कुराले, जुन कामले, जुन वचनले, जुन सोचाइले दुःख प्राप्त गर्दछ र जुन कुराले, सोचाइले, कामले सुख प्राप्त गर्दछ त्यो थाहा पाएर दुःख पाउने कामहरू मन, वचन र कर्म त्यो छोड्ने र सुख प्राप्त गर्ने कुराहरू लिने हो। यो जान्नेलाई ज्ञानी भनिन्छ। बुद्ध दर्शनमा सुख पाउने कुराहरू थाहा नपाएर, दुःख पाउने कुराहरू थाहा नपाएर बाहिरी रूपमा जस्तो सुकै विद्वान बनौ, वैज्ञानिक बनौ, विभिन्न आविष्कारहरू बनौ, त्यो गरे तापनि उसले यो जीवन र अर्को जीवनमा केबाट दुःख हुन्छ, केबाट सुख हुन्छ भन्ने कुरा थाहा छैन भनेदेखि ती वैज्ञानिकहरू पनि बुद्ध दर्शन अनुसार ज्ञानी होइन, अज्ञानी नै हुन्। त्यसमध्ये पनि जस्तो अहिले हिजो आज हामी देख्छौँ कतिपय वैज्ञानिक हतियारको आविष्कार गर्ने वैज्ञानिक, बिखको आविष्कार गर्ने वैज्ञानिक, अरू प्राणीहरूलाई हत्या हिंसा गर्ने विभिन्न उपकरण बन्ने वैज्ञानिक, यिनीहरू त ज्ञानी होइन, महामूर्खहरू हुन्। त्यसले आफूलाई पनि अकुशल कर्म कमाएर अनन्त जीवनसम्म दुःखभन्दा दुःखमा पुर्याउँछ अनि असङ्ख्य मानिसलाई पनि, असङ्ख्य प्राणीहरूलाई पनि अहिले नै पीडाभन्दा पीडामा लगिदिन्छन् र पाप कमाउने कार्यमा संलग्न गराइदिन्छ, आसक्त हुने काममा संलग्न गरिदिन्छ। एकदमै उता एकदमै टाठो छ, राजनीतिज्ञ छ भनेर अहिलेको हेर्दा राजनीतिज्ञबाट चाहे राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, अरूको हित हुने नभइकन अरूलाई झुकाउने, खुट्टा तान्ने, माथि उड्न नदिने, ईर्ष्या गर्ने, अरूलाई दमन गर्ने, झुट बोल्ने, चुक्ली, चाकडी, यो जे जति कामबाट आफ्नो शक्ति सञ्चय गर्दछ त्यो सबै वास्तवमा अकुशल कर्म कमाएर अनन्त जीवनमा पीडाभन्दा पीडा तल्लो तीन लोकहरूमा जाने काम बाहेक केही पनि होइन। त्यो अर्थमा त यी शक्तिशाली चाहे राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री नै किन नहोस्, उहाँहरू पनि ज्ञानी होइन, अज्ञानी नै हुन्, अन्धकारमै डुबेका हुन्। यो कुराहरू थाहा नहुनाले मानिसहरू शक्तिको, पदको, इज्जतको नाममा अकुशल कर्महरू कमाएर अनन्त जीवनसम्म पीडाभन्दा पीडामा जाने गर्दछन्। हो, यसैलाई बुद्ध दर्शन अनुसार बुद्ध धर्मले अज्ञानी भनेर भनिन्छन्, ज्ञानी मानिँदैन। त्यसकारण बुद्ध दर्शन अनुसारको ज्ञानी हुनको लागि यो जीवन र अनन्त जीवनमा सुख पाउने उपायहरू, मनको वास्तविक स्वभाव, विभिन्न वस्तुहरूको वास्तविक स्वभाव, शून्यताको स्वभाव, परिवर्तनशीलको स्वभाव, त्यो थाहा पाउनेलाई विद्वान अथवा ज्ञानी भनेर चाहिँ सर्वज्ञानी भनिन्छ। मानिसहरू अधिकांशले सुख सम्झेर दुःख पाउने काममा लाग्छन्। हेर्दा उदाहरणको लागि अहिले केही पैसा कमायो भने सुखी हुन्छ भनेर चाहिँ त्यो कमाउनको लागि ठगी, भ्रष्टाचार, झुट, धेरै नाफा खाने इत्यादि कर्महरू गर्छन्। अनि केही आयो भने त्यो यसरी ठगी, चोरी, झुट, भ्रष्टाचार, अत्याचारबाट केही उपलब्ध भए तापनि, अहिले केही क्षणलाई सुखी सम्झे तापनि अनन्त जीवनबाटमा त्यसको फल अत्याधिक सहनै नसक्ने पीडामा पुग्दछ। कतिपय त हामीले देखिरहेको कुरा हो। यही जीवनमा पनि मानिलिउँ कसले चोरी गर्यो, भ्रष्टाचार गर्यो, केही पैसा कमायो भनेदेखि अरूले थाहा नपाउन्जेलसम्म अलिकति आनन्द हुन्छ, तर थाहा पाइसकेपछि उसलाई सरकारको कानुन अनुसार जेलमा कोचिन्छ, मान मर्यादा हराउँछ, डर त्रासमा रहन्छ, यही जीवनमै पीडा हुन्छ। त्यसैले गर्दा अलि क्षणिक आनन्द पाउनको लागि जे जति पनि सिकेको कुराहरू छन् र अरू प्राणीहरूलाई अहित हुनको लागि जे जति पनि गर्ने क्रियाकलापहरू छन् त्यो थाहा नहुनाले गर्दा अत्याधिक पछि गएर पीडा भोग्नुपर्ने हुन्छ। हो, यसैलाई बुद्ध दर्शनमा अज्ञानी भनिन्छ। बुवा आमाले पनि कतिपय आफ्नो छोराछोरीहरूलाई कसरी धेरै नाफा कमाउने, कसरी अर्कालाई झुक्याउने, कसरी ठगी गर्ने, कसरी अरूलाई अहित हुने, अरू प्राणीहरू, मान्छे मात्र नभन अरू प्राणीहरूलाई अहित गर्ने, यी खालको कुराहरू सिकाउँछन्। भनेदेखि त्यसले कालान्तरमा क्षणिक रूपमा सुख देखे तापनि त्यसबाट पीडै पीडा हुने भएको हुनाले त्यो शिक्षाहरू पनि वास्तवमा सही शिक्षा होइन। अन्धकारमा डोराउने, अज्ञानतामा ल्याउने अज्ञानी नै हुन्। त्यसकारण यी सबै अज्ञानताको कारणले गर्दा जस्तो लोभबाट अथवा आसक्तबाट जट हेर्दा सुख देखे तापनि अनन्त जीवनमा त्यसबाट पीडा नै पीडा हुन्छ। यही जीवनमा पनि कहिल्यै सन्तोष हुँदैन, कहिल्यै पुग्दैन। झन्भन्दा झन् लोभले गर्दा बढी बढाउन मन लाग्छ, आसक्तले बढाएकोलाई संरक्षण गर्नलाई गाह्रो छ, अनि त्यसले नाश भयो भनेदेखि अति नै पीडा हुन्छ। त्यो पनि अज्ञानता नै हुन्। त्यस्तै गरी रिसका चाहिँ बेफाइदाहरू, त्योबाट अहिले नै र अनन्त जीवनमा अत्याधिक आफू र अरूलाई पीडा हुने कुराहरू थाहा नहुनु, यी सबै अज्ञानता हुन्। त्यस्तै गरी ईर्ष्या, घमण्ड आदि कुराहरूको बेफाइदाहरू थाहा नहुनु र त्यसलाई त्यागेमा, त्यसको स्वभाव बुझेमा, रिसको स्वभाव, घमण्डीको स्वभाव, आसक्ति अथवा लोभको स्वभाव, ईर्ष्याको स्वभाव बुझ्यो भनेदेखि र त्यसबाट हुने प्रभाव बुझ्न थाल्यो भनेदेखि कसैले पनि त्यसमा एकछिन पनि ध्यान दिँदैनन् र त्यो कर्म गर्दैनन् भने हो, यसलाई ज्ञानी भनिन्छ। जो त्यो कुरा बुझ्दैन त्यसलाई अज्ञान भनिन्छ। त्यस जे जति पनि वास्तवमा यो सांसारिक जीवन चलाउने जति पनि शिक्षाहरू छन्, चाहे यो खेती गर्ने तरिका सिकाउन्, चाहे कतिपय चाहिँ उपचारकै कुराहरू सिकाउन्, विकासकै कुराहरू सिकाउन्, त्यसले क्षणिक रूपबाट सुख देखे तापनि यही जीवनमा पनि कहिलेकाहीँ त्यसैबाट ठुलो हानि पुग्दछ भने अनन्त जीवनमा त्यसबाट पीडै पीडा र छो लोकको दुःखमा रोमालिनु पर्दछ। भनेदेखि यसैलाई नै अज्ञानता भनिन्छ। त्यसकारण संसारको सम्पूर्ण शिक्षाहरू पनि वास्तवमा के हुन्छ भनेदेखि दुःखकै स्रोतहरू नै भइरहेको छ अरे। तर त्यो भित्र सकारात्मक सोच अलि पनि केही सुख आउने इत्यादि छ भनेदेखि, सकारात्मक सोच छ भनेदेखि हो, त्यसले फाइदा नै गर्छ। त्यस बाहेकको सबै पीडा दिने बाहेक र नर्कमा लाने बाहेक के पनि काम गर्दैन। त्यसले गर्दा यी सांसारिक शिक्षाहरू जे जति छन् जसबाट आसक्ति बढाउने, ईर्ष्या बढाउने, घमण्डी बढाउने, रिस उठ्ने क्रियाकलापहरू जसले गर्छन् हुन्छ, त्यो भएर शिक्षा, त्यो सबै पनि वास्तवमा ज्ञान नभइकन अज्ञानतिर लाने नै हुन्छन्। मैले विरोध गरेको होइन।
त्यसैले गर्दा यदि ज्ञानी हुने हो भनेदेखि बुद्ध दर्शनलाई बुझेर सम्पूर्ण वस्तुहरूको वास्तविक स्वभाव थाहा पाउने माध्यमिका अथवा यो शून्यता के हो, अस्तितिर मैले धेरै कुरा गरेँ। सम्पूर्ण वस्तुहरू देख्दा देखिने भए जस्तो गहिराइमा विश्लेषण गर्ने हो भने कहीँ कतै त्यसको स्वभाव नपाउने, त्यो स्वभाव नै शून्यता हुन्। हाम्रो मनको स्वभाव पनि शून्यता हो, शरीर पनि शून्यता हो, बाहिरी वस्तुहरू पनि शून्यता हुन्, विकासहरू पनि शून्यता हुन्। यदि यो शून्यता भन्ने कुरा बुझ्न सकियो भनेदेखि त्यसले अथवा त्यसप्रति न त हामीलाई आसक्ति आउँछ, न त रिस हुन्छ त्यो प्राप्त नभएर, न त त्यसमा ईर्ष्या हुन्छ, न त घमण्ड हुन्छ। जुन दिन यी सम्पूर्ण वस्तुहरूको स्वभाव परिवर्तनशील छ, यसको आफ्नै स्वभाव खोज्यो भने नपाउने, अरूमा भर पर्ने र शून्यताको स्वभाव हो भन्ने थाहा हुन्छ। र यो छ लोकको संसार भनेको दुःख हो, दुःख हुनुलाई कारण छ, त्यसबाट उनी मुक्त हुन सक्छ, मुक्त हुने उपाय पनि छ भन्ने जुन दिन जान्दछ, यी जान्ने कुरा, यी कुराहरू नै वास्तवमा ज्ञानी र बुद्ध शिक्षा हुन्। यसैबाट मात्रै सुखभन्दा सुख प्राप्त गर्छ। अब यी कुराहरूको ज्ञान दर्शन यस भद्रकल्पको हाम्रो बुद्ध शाक्यमुनि, उहाँ पनि चौथो बुद्ध हुनुहुन्छ। त्यसभन्दा अघिल्लो तिनवटा बुद्धले पनि यस संसारमा यही शिक्षा दिएर जानुभयो। त्योभन्दा भद्रकल्पभन्दा अगाडि पनि असङ्ख्य बुद्धहरू यस संसारमा आउनुभयो र शिक्षा दिनुभयो र असङ्ख्यलाई बुद्धको भूमिमा पुर्याउनु भयो। उहाँहरू सबैले पनि यी शिक्षा दिनुभयो र भविष्यमा पनि असङ्ख्य बुद्धहरू आउनुहुन्छ। यही भद्रकल्पमा पनि मैले बारम्बार भनेको छु, 1002 बुद्ध भने आजै 9998 बुद्ध यही भद्रकल्पमा आउनु बाँकी छ। उहाँहरूले पनि यही नै शिक्षा दिनुहुन्छ र उहाँहरू सबैबाट असङ्ख्य प्राणीहरूको उद्धार गर्नुहुनेछ। त्यसकारण म यहाँहरू सबैलाई, चाहे गृहस्थी होस् चाहे गृहस्थीलाई छोडेर म जस्तै श्रमणेर अथवा भिक्षुको शील लिने होस् अथवा गृहस्थी उपासक उपासिका होस्, सबैले हिजो आज धेरै सजिलो छ, पहिलेको जस्तो छैन। अङ्ग्रेजमा किताबहरू प्रशस्त पाइन्छन्, नेपालीमा पनि प्रशस्त किताबहरू छन्। अहिले युट्युब, वेबसाइट, विभिन्न माध्यमबाट, सामाजिक सञ्जालबाट पनि, विभिन्न टिभीहरूबाट बुद्धका दर्शनहरू बताइरहेका छन्। त्यो कुराहरू यहाँहरू सबैले हेर्नुहोस् र वास्तविक गहिराइमा बुझ्नको लागि एउटा सही गुरु छानेर उहाँबाट शिक्षा लिनैपर्छ। बिना गुरु किताब मात्रै पढेको, वेबसाइट मात्र हेरेको भरमा चाहिँ बुझ्न कोसिस गर्यो भने कतिपय मान्छे भ्रममा फैलिरहेको छ। कतिपय त्यस्ता किताब मात्रै पढेको, गुरु नथापेको, यस्तै बाहिरी रूपबाट आफैले अध्ययन गरेकोहरूले केही किताबहरू लेखेको बताएको पढ्दाखेरि हाँसो उठ्दो, उल्टो व्याख्या भएको पनि धेरै छन्। त्यसकारण त्यो कन्फ्युजनहरू हटाउनको लागि यहाँहरूको अहिले संसारभरि सम्भोट लिपि बोट भाषामा, अङ्ग्रेजीमा र नेपालीमा र अन्य भाषाहरूमा धर्म देशना गर्ने गुरुहरू प्रशस्तै हुनुहुन्छ। उहाँहरूसँग जहाँसुकै रहे तापनि, यहाँहरू जहाँ हुनुभए पनि शिक्षा लिनुहोस्, त्यसबाट सही शिक्षा प्राप्त गर्नुहुनेछ। यी अज्ञानबाट मुक्त हुनेछ। जब अज्ञानबाट मुक्त हुन्छ, त्यसपछि यी क्लेशहरूबाट पनि मुक्त हुन्छन्, छलोकबाट पनि मुक्त हुन्छ र अरहत बोधिसत्व हुँदै बुद्धत्व प्राप्त गर्नुहुनेछ। जसले यो बाटोमा लाग्नुहुन्छ उहाँहरू सबै मुक्ति हुनेछ। यी बुद्धकै दर्शनको बाटोमा लागेर नै बुद्ध आफै मुक्त हुनुभयो। त्यसपछि असङ्ख्यले अरहत बोधिसत्व हुँदै बुद्धत्व प्राप्त गर्नुभयो। यहाँहरू पनि यो सम्पूर्ण दुःखबाट मुक्त हुनको लागि यही जीवन पनि यी दर्शनहरू बुझ्नुभयो भनेदेखि अति नै सुखी हुनेछ, मन शान्त हुनेछ, लोभरहित, रिसरहित, ईर्ष्या र घमण्डरहित यो मुख्य विषयहरूबाट मुक्त हुनेछ अनि जीवन सुखभन्दा सुख प्राप्त गर्नुहुनेछ। यहाँहरू सबैले पनि अध्ययन गर्नुहोस्। यो अँधेरो अवस्थामा नबस्नुहोस् र अन्तमा यहाँहरू सबै ज्ञानी भएर बुद्ध दर्शनको अध्ययन गर्नु भएर जसरी एउटा अँधेरोबाट उज्यालोतर्फ जाँदा जति आनन्द आउँछ, जुन अँधेरोमा हामी कन्फ्युजन, डर हुन्छ अनि उज्यालो प्राप्त गर्दै जाँदा डर हट्दै देख्दै क्लियर हुँदै जान्छ। त्यसरी नै जानुहोस्। यही नै मेरो शुभकामना छ। सम्पूर्ण प्राणीहरूले छिटोभन्दा छिटो बुद्धत्व प्राप्त गर्नु, यही नै मेरो शुभकामना छ। धन्यवाद।